Hello everyone, this is Miss Bikesh and again I'm back with a new topic, that is asking for permission, and this has been taken from Unit 7 of Meanings into Words book from grade 11, and from the same chapter we have already discussed about making request. If you want to watch that video, then you can go to the link given in the details. But before going to the topic, if you are new to my channel, do subscribe it now so that you can get the notifications of my new videos. Thank you. आज हामी कुरा गर्दैछौँ आस्किङ फर पर्मिसनको है। यो पनि युनिट 7 कै छ, जुन हामी पहिला पनि भिडियो बनाएको छौँ मेकिङ रिक्वेस्ट है। युनिट 7 मा making request, asking for permission र मेकिङ एन अफर, यो तिनवटा एकदमै इम्पोर्टेन्ट क्वेसन हो र यो तिनटै मिलाएर कम्बाइन्डमा 5 मार्क्सको क्वेसन सोध्छ, जसमा रिक्वेस्ट दुईवटा हुन्छ 2 मार्क्सको, पर्मिसन एउटा हुन्छ 1 मार्क्सको र अफर हुन्छ दुईवटा 2 मार्क्सको है। सो फर्स्टमा हामी आज आस्किङ फर पर्मिसन पढौँ है त। आस्किङ फर पर्मिसन भन्नु भनेको तपाईँ कुनै काम गर्न चाहनुहुन्छ, फर इक्जाम्पल मेरो क्लासमा मेरो स्टुडेन्ट बसेको छ, सो त्यो स्टुडेन्टलाई केही पर्यो, त्यसलाई बाहिर जानु छ या भित्र आउनु छ या केही सोध्नु छ भने उसले के गर्नु पर्यो, मसँग पर्मिसन लिनु पर्यो है। सो पर्मिसन कसरी लिने त इङ्ग्लिसमा, त्यसको लागि हामीसँग यहाँ केही स्ट्रक्चर छ, त्यसमा चाहिँ जुन फलो गर्दा नि हुन्छ है। दुईवटा स्ट्रक्चर हामीले यहाँ गर्छौँ, एउटा प्रेजेन्टमा एउटा पास्टमा। एउटा हुन्छ यहाँ do you mind or is it all right plus if plus I plus V1 plus object. अर्को यहाँ हामी गर्न सक्छौँ do you mind को ठाउँमा would you mind or would it be all right plus if plus I plus V2 plus object question mark. अब यसमा हेर्नु है, यो क्वेसनमा अब पर्मिसन गर्न आयो भने तपाईँ यो चारवटा मध्ये जुन फलो गर्दा नि भयो, तर यसमा फरक हेर्नु है, do you mind or is it all right, यो दुवै भनेको सेम हो, जुन राखे पनि भयो। तर यो दुवै राख्यो भने हामी यता इफ पछि आई पछि V1 राख्नु छ, V1 भनेको प्रेजेन्ट हो, सो हेर्नु do present हो, is present हो, त्यही भएर यता प्रेजेन्ट V1 लगाउने। तर do you माइन्डको सट्टामा तपाईँ वुड you mind राख्नुभयो या is it all राइटको सट्टामा would it be all right राख्नुभयो, वुड पास्टमा। सो यहाँ हामीले के गर्नु पर्यो, V2 राख्नु पर्यो। अब दुवैमध्ये जुन राख्दा पनि भयो। फर इक्जाम्पल यहाँ क्वेसन हेर्नु, you are staying at your uncle's house, you want to invite your friends there. Ask for permission. अब हेर्नु है, यसरी क्वेसन दिएको हुन्छ, यो सिचुएसन भयो, यस्तो सिचुएसनमा तपाईँ कसरी सोध्नुहुन्छ, you are staying at your uncle's house, तपाईँ आफ्नो अङ्कलको घरमा बस्नु भइरहेछ, you want to invite your friends there, र तपाईँलाई त्यहाँ आफ्नो साथीलाई इन्भाइट गर्नु छ, त के गर्नु पर्यो, अङ्कलसँग पर्मिसन लिनु पर्यो। के को लागि, आफ्नो साथीलाई इन्भाइट गर्नको लागि। मेन भर्ब इन्भाइट हो। अब यहाँनिर बनाउनुहोस्, यो जुन स्ट्रक्चर लगाए पनि हुन्छ। यो अङ्कललाई भन्दै हुनुहुन्छ do you mind if, अब हेर्नु डु लगाएको छ भने के गर्ने, V1। So if I के गर्नु छ, इन्भाइटको लागि, if I invite कसको फ्रेन्ड, मेरो my friends here, do you mind if I invite my friend here or is it all right if I invite my friends here, जुन गरे पनि भयो। यसको सट्टामा तपाईँ वुड लगाएर पनि बनाउन सक्नुहुन्छ, वुड you mind. अब हेर्नु वुड लगायो भने इफ र आई पछि यहाँ के भइहाल्छ, इन्भाइटको सट्टामा इन्भाइटेड भइहाल्छ। If I invited my friends here, दुवैमध्ये जुन लगाए पनि भयो है त। यो पर्मिसनको लागि। फर इक्जाम्पल तपाईँलाई बाहिर जानु छ क्लासभन्दा, you want to go out of class, तपाईँले क्लासबाट बाहिर जानु छ त के गर्नुहुन्छ होला? बाहिर जाने पर्मिसन गर्नुहुन्छ, माग्नुहुन्छ। Do you mind if I, के को लागि, जानको लागि, गो आउट अफ क्लास, क्लासभन्दा बाहिर जान सक्छु यसरी है त। यसरी पर्मिसन बनाउनु होला। अब यसपछि हामी पढ्छौँ मेकिङ एन अफर है त। मेकिङ एन अफर भन्नु भनेको तपाईँको घरमा, तपाईँको रुममा कोही मान्छे आयो, त्यसलाई तपाईँ आफूले के सोध्नुहुन्छ, के सेवा सत्कार गर्नुहुन्छ? फर इक्जाम्पल पानी खानुहुन्छ, चिया खानुहुन्छ, एकछिन बस्नुहोस् न, रेस्ट गर्नुहोस् न, टिभी चलाइदिउँ, यस्तो सोध्नुहुन्छ नि, हो that is offer. For example तपाईँ बाटोमा गइराख्नु भएको छ र कोही बुढी आमाले हेर्नुभयो भारी बोक्नु भएको छ, अनि उहाँले भन्नुहुन्छ दिनु न आमा म एकछिन बोकिदिन्छु, त्यो पनि अफर हो। कोही साथीलाई पैसा खाँचो छ अनि भन्नुहुन्छ ओए तँलाई पैसा चाहियो भनेर भन्न म दिन्छु, त्यो पनि अफर हो है। त्यसको लागि केही स्ट्रक्चर्सहरू हामी जुन स्ट्रक्चर तपाईँलाई सजिलो लाग्छ त्यो युज गर्दा हुन्छ। For example would you like plus noun, would you like plus to plus V1 plus object, would you like me to plus V1 plus object, or I will plus V1 plus object if you like. यसरी स्ट्रक्चर्सहरू छ है। अब स्ट्रक्चरमा फरक हेरौँ त, एउटा छ वुड you like पछि डाइरेक्ट नाउन, अर्को छ वुड you like पछि टु प्लस V1, अर्को छ वुड you like पछि मी टु प्लस V1। अब तिनटैमा फरक हेर्नु है। यो वुड you like पछि नाउन भन्नु भनेको सिधै would you like a glass of water, would you like a mango, noun भनिदिनु भयो। तर यहाँ कन्फ्युजन कहाँनिर हुन्छ, वुड you like पछि टु प्लस V1 use गर्दा के हुन्छ र वुड you like पछि me plus to plus V1 गर्दा के हुन्छ। फरक यसमा के छ, कसैलाई वुड you like पछि टु प्लस V1 लगाएर भन्नु भनेको तपाईँ जसलाई भन्नु भइरहेछ नि काम गर्ने मान्छे त्यो। For example would you like to drink a glass of water, suppose मैले कसैलाई भने would you like to drink a glass of water, के तपाईँ पानी खानुहुन्छ? त त्यहाँ पानी खाने मान्छेको जसलाई म भनिरहेको छु त्यसले खानुपर्ने, तर त्यसैमा म मी लगाइदिएँ, वुड you like me गरिदिएँ भने मैले उसको लागि के गरिदिनु पर्ने, would you like me to cook food for you, के म तिम्रो लागि खाना पकाइदिउँ? खाना उसको लागि पकाउनु, तर पकाउने मान्छेको म भएँ, मै भनिरहेको छु म पकाइदिउँ भनेर मी टु लगाइदिने है त। अब यसमा सिचुएसन दिएको हुन्छ। फर इक्जाम्पल तपाईँको बुकमा क्वेसन छ, ओल्ड is गोल्डमा छ, त्यहाँ हेर्नु होला भनेको छ, suppose if you have a guest for a weekend, एक हप्ताको लागि तपाईँको घरमा कोही गेस्ट आएको छ, तपाईँले राम्रो होस्ट बनेर देखाउनु छ भने के गर्नु पर्यो, उसले नमागिकनै तपाईँ हेरेर बुझ्नुपर्छ र त्यही अनुसारले अफर गर्नुपर्छ। त्यहाँ एउटा सिचुएसन छ, for example he looks thirsty, जो मान्छे तपाईँको घरमा आएको छ त्यो तिर्खाएको देखिन्छ। सो अब बुझ्नु तपाईँ तिर्खाएको मान्छेलाई के अफर गर्नुहुन्छ, पानी खानको लागि। अब त्यही कुनै एउटा स्ट्रक्चर लगाइदियो, would you like to drink a glass of water, एक ग्लास पानी खानुहुन्छ, खाने मान्छे को, त्यो आफै टु पछि V1। मानौँ म भन्छु म तिम्रो लागि पानी ल्याइदिउँ, त्यसको लागि गर्दा would you like me to bring a glass of water, म तपाईँको लागि एक गिलास पानी ल्याइदिउँ, ल्याउने मान्छे को, म उसको लागि ल्याइदिउँ, यस्तो पनि भन्न सक्छु। Or I will bring a glass of water for you if you like.
तपाईँ भन्नुहुन्छ भने म एक गिलास पानी ल्याइदिन्छु, यो पनि तरिका हो। जुनसुकै तरिकाले तपाईँ अफर गर्न सक्नुहुन्छ। यसरी क्वेसन्सहरू आएको हुन्छ है। फर इक्जाम्पल, अर्को क्वेसन हेरौँ। He has not seen much of your town. For example, यहाँ सिचुएसन दियो, जो मान्छे तपाईँको घरमा आएको छ, उसले तपाईँको सहर, तपाईँको टाउन त्यति घुमेको छैन, देखेको छैन भने त्यसले तपाईँ के अफर गर्नुहुन्छ होला? घुमाइदिउँ, घुम्न जाने हो यसरी। Would you like to see my town? मेरो सहर घुम्न जाने हो, हेर्न जाने हो, और म लगिदिउँ। Would you like me to take you to visit my town? आफ्नो सहर घुमाउन लगिदिउँ, यो अफर भयो। यसरी तपाईँ ओल्ड is गोल्डबाट रिक्वेस्टको, पर्मिसनको, अफरको क्वेसन्स एन्सरहरू गर्नुहोस्। नआएको क्वेसन्सहरू कमेन्ट बक्समा लेखेर पठाउनु, म त्यसको एन्सर दिन्छु, रिप्लाई गर्छु। अरू पनि प्रब्लम छ भने त्यहाँ दिन सक्नुहुन्छ। र भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गर्नुहोस् र सब्सक्राइब नगरेकोले सब्सक्राइब पनि गर्नुहोस्। म फेरि आगामी भिडियो लिएर आउने नै छु। तबसम्मको लागि have a great day. Thank you.